पछिल्लो समय स्केटिङ खेल युवाहरूमा निकै लोकप्रिय बन्दै गएको छ। बालबालिकाहरू पनि यो खेलप्रति आकर्षित हुन थालेपछि व्यावसायिक रूपमा स्केट पार्कहरू पनि धेरैवटा स्थापना भइरहेका छन्। लामो समयदेखि स्केटिङ खेल खेलिँदै आए पनि संस्थागत रूपमा यसको विकास सुरु भएको धेरै भएको छैन। यो खेल खेल्ने सीमित खेलाडी भए पनि आगामी एसियन गेम्समा सहभागी हुन पाउनु ठूलो अवसर हो। यही अवसरलाई नेपालका दुई स्केटिङ खेलाडी गजेन्द्र बर्देवा र शरद कुमार राई गुमाउन चाहँदैनन्। आगामी सेप्टेम्बरमा हुने एसियन गेम्समा उत्कृष्ट प्रदर्शन गर्दै आगामी पुस्तालाई समेत प्रोत्साहित गर्ने उनीहरूको लक्ष्य छ। स्केटिङ खेलाडी गजेन्द्र बर्देवाले लामो समयदेखि एसियन गेम्स खेल्ने सपना रहेको र यसपल्ट त्यो अवसर पाउँदा निकै उत्साहित रहेको बताए। विश्व स्केटिङमा नेपालबारे राम्रो छवि बनाउने उनको लक्ष्य छ। आफूहरूले एसियन गेम्समा राम्रो गर्न सके आगामी पुस्ता नै प्रोत्साहित हुने उनको विश्वास छ।
नेपाल यो ठाउँमा पुगिसकेको रहेछ भनेर चाहिँ चिनाउनु छ मलाई होइन। पहिला चाहिँ हाम्रो टप 20मा आएको थियो, मलाई त्यो रेकर्ड ब्रेक गर्नु छ। अनि त्यहाँको खेलाडीहरू चाहिँ अब अभियसली वर्ल्ड क्लास खेलाडीहरू हुन्छ होइन, उनीहरूसँग सिकेर गरेर आएर चाहिँ आफ्नो देशमा आफ्नो नयाँ भाइ बहिनीहरूलाई चाहिँ सिकाउनु छ।
नेपालका यी दुई खेलाडी स्केटिङमा अबको एक महिना आगामी 20औं एसियन गेम्सको तयारीका लागि थाइल्यान्डमा व्यस्त रहनेछन्। आगामी सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म जापानमा 20औं एसियन गेम्स आयोजना हुँदैछ। उनीहरूले थाइल्यान्डको राष्ट्रिय टोलीसँग नै अभ्यास गर्दैछन्। अन्तर्राष्ट्रिय प्रशिक्षक सुतात सिरिवातको प्रशिक्षणमा नेपालका दुई खेलाडीले तयारी गर्नेछन्। गजेन्द्र बर्देवाले लामो समयदेखि थाइल्यान्डको टोलीलाई पछ्याउँदै आएको र सोही टोलीसँग अभ्यास गर्न पाउनु ठूलो अवसर रहेको बताए।
एसियन गेमको लागि चाहिँ हाम्रो अफिसियली अनाउन्स भएको चाहिँ 1.5 मन्थ्स जस्तो भयो होइन। अनि त्यसबाट हामीले जब अनाउन्स भयो त्यहीँदेखि नै हामी युजली त अब प्र्याक्टिस गर्ने नै हुन्छौँ। अब एसियन गेमको जब सेलेक्ट भयो त्यसपछि चाहिँ हामी अहिले डबल सिफ्ट बिहान र बेलुका दुईचोटि प्र्याक्टिस गरिरहेको छौँ। अनि अब चाहिँ एक महिना थाइल्यान्ड गएर यो चाहिँ भोलि जान्छौँ र म अनि कोच अनि त्यसपछि मेरो एउटा साथी हामी तिनजना चाहिँ थाइल्यान्ड गएर एक महिनाको चाहिँ प्र्याक्टिस छ हाम्रो। अहिले चाहिँ स्ट्रिट क्याटेगोरीमा चाहिँ हामी पार्टिसिपेट हुन लागेको दुईजना।
एसियाकै राम्रो टोलीमध्ये एक थाइल्यान्ड पनि हो। ती खेलाडीसँगै खेल्दा स्तरमा पनि सुधार आउने नेपालको विश्वास छ। नेपाल स्केटिङ एन्ड स्केट बोर्डिङ सङ्घका महासचिव सत्य थापाका अनुसार शुक्रबार नेपाली टोली बैंकक प्रस्थान गरिसकेको छ। दुवै खेलाडीले स्ट्रिट विधामा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। एसियन गेम्समा खेल्ने घोषणा भए लगत्तै खेलाडीद्वय गजेन्द्र बर्देवा र शरद कुमार राईले प्रशिक्षण सुरु गरेका थिए। त्यो तयारी गरेको करिब 1.5 महिना भइसकेको छ। उनीहरू यमबुद्ध स्केट पार्कमा बिहान र बेलुका दुई सेसनमा प्रशिक्षण गर्दै आएका थिए। उनीहरूसँगै प्रशिक्षकमा विजय तामाङ पनि थाइल्यान्ड जानेछन्। बैंकक स्थित हुआमक स्टेट पार्कमा उनीहरूले प्रशिक्षण गर्ने तालिका रहेको छ। एक महिने प्रशिक्षणपछि खेलाडीले त्यही प्रशिक्षणलाई निरन्तरता दिने वा नेपाल फर्किने अहिले टुङ्गो लागेको छैन। बैंककमै प्रशिक्षणलाई निरन्तरता दिने विषयमा पनि कुरा भइरहेको महासचिव सत्यले बताएका छन्। एक हप्तापछि महासचिव थापाले अनुगमनका लागि जाने कार्यक्रम रहेको छ। एसियन गेम्समा पदक नै जित्ने दावी नगरे पनि उनीहरूले जापानबाट फर्किँदा नेपालको स्केटिङ परिवारलाई गर्विलो बनाउने विश्वास राखेका छन्। यही विश्वास कायम गर्न एक महिनाको अवधिमा धेरै मेहनत गर्ने सङ्कल्प नेपाली खेलाडीमा देखिन्छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचित्र मेहताले विदाई गर्दै खेलाडीलाई उच्च मनोबलका साथ एसियाडमा प्रतिस्पर्धा गर्न सुझाएका छन्। उनले एसियाडमा सहभागी हुने खेलाडीको एक वर्षको बिमा गरिने बताउँदै खेलाडीलाई अधिकतम सुविधा दिने विषयमा पनि प्रयासरत रहेको समेत बताएका छन्।